सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 10 स्थित अम्झोखी खेल मैदानको परिसरमा वृक्षारोपण गरिएको छ। स्थानीयवासी, युवा स्वयंसेवक, जनप्रतिनिधि तथा विभिन्न सामाजिक संघ संस्थाको सक्रिय सहभागितामा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको हो। वृक्षारोपण खेल मैदान क्षेत्रलाई व्यवस्थित हरियाली वन विकास गर्ने दीर्घकालीन लक्ष्य अनुरूप गरिएको छ। करिब 1500 भन्दा बढी विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका छन्। कार्यपालिका सदस्यका अनुसार पालिकाले उपलब्ध गराएका बिरुवाले निकट भविष्यमा खेल मैदान परिसरलाई हरित भूदृश्यमा रूपान्तरण गर्नेछ। कार्यपालिका सदस्य तारा ढकालले भनिन्, हरियाली वनको विकाससँगै भविष्यमा पिकनिक स्पोट बनाइनेछ र सामुदायिक विश्राम स्थल निर्माण गर्ने योजना समेत अगाडि बढाइएको छ। यो अहिलेको आवश्यकता पनि हो।
यो चाहिँ पालिकाको सहयोगबाट नै भएको कार्यक्रम हो र यो वृक्षारोपण चाहिँ हाम्रो धेरै जमिनहरू जुन यी खुल्ला जमिनहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले वृक्षारोपण गरिएको छ। र यो आमजोगी वासीहरू जो जो हुनुहुन्छ उहाँहरूले यो जमिनलाई पहिलेदेखि नै संरक्षण गरेर राख्नुभयो। हाम्रा यो खनारमा धेरै जग्गा जमिन, सरकारी जग्गा जमिन रहँदा पनि धेरै ठाउँमा चाहिँ संरचनाहरू बनेर जमिनहरू नभएको अवस्थामा यो जमिनलाई चाहिँ यो आमजोगीवासीहरूले चाहिँ संरक्षण गरेर राखिराख्नु भएको छ। किनकि भोलिका हाम्रा युवा, हाम्रा नयाँ पिँढीहरूलाई पनि यस्ता खुल्ला जमिनहरूको आवश्यकता छ। हामीले विविध कार्यक्रम गर्नुपर्ने र खुल्ला चौरहरूको आवश्यकता, खेल मैदानहरूको आवश्यकताका कारणले गर्दा सबै ठाउँहरू चाहिँ संरचनाले भरिसकेको अवस्थामा यस्ता जमिनहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले र यो वृक्षारोपण गरेर हरियाली बनाएर राख्नुपर्छ, जगेर्ना गर्नुपर्छ। यसले गर्दा सौन्दर्य बढे, सौन्दर्य पनि हुने र भोलि पर्यटनलाई पनि अलिकति ऊर्जा मिल्ने। अब छेउमा हाम्रो चाहिँ बहुजातीय सङ्ग्रहालय छ, त्यहाँ आउँदाखेरि हामीले यसलाई चाहिँ संरक्षण गरेर राख्यौँ, हरियाली बनायौँ भने अझ पर्यटकहरू पनि यहाँ आउन सक्नुहुन्छ, पिकनिक स्पोटहरू हुन सक्छ भन्ने उद्देश्यले चाहिँ यस जमिनलाई संरक्षण गर्ने। अहिले चाहिँ 1500 बिरुवाहरू रोपिँदैछ अहिले तत्काल।
के के को बिरुवा रोप्नु भएको छ?
टिकको बिरुवाहरू छ।
सब पालिकाले नै सहयोग गरेको हो कि यो उपभोक्ताले नै गरेको छ?
यो चाहिँ बिरुवाहरू चाहिँ पालिकाले नै ल्याएको हो, पालिकाहरूबाट नै हो।
कार्यक्रमका क्रममा सहभागीहरूले आफ्ना धारणा राखेका थिए। स्थानीय समुदायका प्रतिनिधिहरूले वन क्षेत्रको विस्तार र संरक्षण दुवै अत्यावश्यक रहेको उल्लेख गर्दै सामूहिक जिम्मेवारीको आवश्यकता रहेको स्थानीय हरिनारायण चौधरीले बताए।
यो खास गरेर अहिलेको वर्तमान समाज तीव्र गतिमा बढिरहेको खण्डमा र विश्व व्यापारीकरण, औद्योगिकरण लगायतका कुराहरूले हाम्रो समाज एउटा वातावरण प्रदूषण भएको छ। त्यो वातावरणलाई प्रदूषणलाई न्यूनतम निरन्तर गर्नको लागि आज हामी यस इटहरी वार्ड नम्बर 10 का जनताहरूले आफ्नो जमिनको संरक्षण आफै बनाउनुपर्छ, आफ्नो वातावरणलाई आफ्नै संरक्षण गर्नुपर्छ भनेर आज यो अम्झोकी खेल मैदान हरियाली वनमा आज हामी पुरै यहाँको आमवासीहरू आएर उल्लासमय वातावरणको साथ वृक्षारोपण कार्य सम्पन्न गर्न गइरहेको छु।
त्यसैगरी स्थानीय अमर श्रेष्ठले पनि भने, खेल मैदानलाई हरियालीयुक्त र वातावरण मैत्री क्षेत्रका रूपमा विकास गर्न नियमित वृक्षारोपण गरिनुका साथै सरसफाई तथा संरक्षण गर्नु नितान्त आवश्यक छ। यो प्रक्रियालाई जारी राखिनुपर्छ। हरित पहलबाट बालबालिका तथा युवाका लागि स्वस्थ र प्रेरणादायी वातावरण निर्माणमा दुई मत छैन।
म हो। र यो हामीले बोट बिरुवा चाहिँ हामीले वन विभागबाट 1500 बोट बिरुवाहरू चाहिँ ल्याएका छौँ, जसमा चाहिँ हामीलाई वन विभागले सहयोग गरेको छ। उपभोक्ता यहाँको आमझोकी उपभोक्ताहरूबाट चाहिँ श्रमदान भइरहेको छ। साथै विभिन्न उसले पनि हामीलाई चाहिँ थोरै साथ सहयोग पनि दिएको छ र नगरपालिकाबाट मेयर हेमकर्ण पौडेलज्यूले चाहिँ मेयर कोषबाट चाहिँ 2 लाख रुपियाँ चाहिँ रकम विनियोजन गरिदिनु भएको छ र त्यो रकमबाट चाहिँ हामी चाहिँ अब तार जाली पनि लगाउँदैछौँ, किनभने यहाँनिर हाम्रो खेल मैदान छ। यो खेल मैदान सँगसँगै हामीले यो बोट बिरुवालाई पनि संरक्षण गर्न सकियो भने यहाँ हामीसँग नजिकै बुढी खोला छ, बुढी खोलालाई तटबन्ध गर्न नसकिरहेको अवस्था छ। त्यसले धेरै हाम्रो इटहरी वार्ड नम्बर 10 लाई चाहिँ असर पुर्याइरहेको छ। त्यो हिसाबले पनि हामीले यो वन जङ्गललाई चाहिँ हामीले गऱ्यौँ भने चाहिँ यता कटानबाट पनि जोगिने र हाम्रो चाहिँ एउटा चाहिँ प्रकृतिले चाहिँ सौन्दर्यकरण पनि दिन्छ। हामीसँग बहुजातीय सङ्ग्रहालय पनि आदि इत्यादि यहीँ रहेको छ, खेल मैदान पनि यहीँ रहेको छ। र म यहाँनिर अलिकति मैले कुरा जोड्नु पर्दाखेरि हामीले यो खेल मैदानको संरक्षण गर्नलाई अति आवश्यकता देखिन्छ। जस्तो यहाँनिर तल उतापट्टि खोलाले कटान गरिरहेको छ। खेल मैदान इटहरी वार्ड नम्बर 10 मा हामीसँग 3वटा खेल मैदान थियो, 3वटा मध्ये 2टा त लोप भइसकेको छ। यो अम्जोगीवासीले यो संरक्षण गरेर राख्नु भनेको अम्जोगीवासीले संरक्षण गरेर राख्नु छ। उहाँहरूलाई चाहिँ म हृदयदेखि नै एकदम नमन गर्न चाहन्छु। हाम्रो खेल मैदान वार्ड नम्बर 10 भरिको यही एउटा छ। यसलाई चाहिँ हामी जनप्रतिनिधिले कसरी हुन्छ संरक्षण गर्नुपर्छ र कटानलाई चाहिँ हामीले चाहिँ कटानलाई निरुत्साहित गर्नको लागि चाहिँ हामीले यहाँ वृक्षारोपण गरे जस्तै छेउछाउमा पनि हामीले चाहिँ वृक्षारोपणको अभियानमा जोड्दैछौँ र सम्पूर्णले चाहिँ यस अभियानमा इटहरी वार्ड नम्बर 10।
हालको बढ्दो तापक्रम, बिस्तारै घट्दै गएको वन क्षेत्र र वातावरणीय सङ्कट बीच स्थानीय तहबाट उठेका यस्ता हरित अभियानले दिगो विकासतर्फ महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। समुदाय आधारित वातावरणीय अभियानले केवल प्रकृति संरक्षण हुने मात्र होइन, सामाजिक एकता र सहकार्यलाई पनि सुदृढ गर्नेछ।